नमस्ते। आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको यो एभरेस्ट कलर लिमिटेडले चाहिँ आइपिओ चाहिँ बिक्री खुला गरिसकेको छ हैन। अब यो कम्पनी चाहिँ के कस्तो कम्पनी हो हैन, यसको वित्तीय विवरण के कस्तो रहेको छ, यो कम्पनीको आइपिओमा कसले कसले अप्लाई गर्न पाउने हैन, कति कितासम्म हामीले अप्लाई गर्ने, यदि यो भोलि परिहाल्यो भने यो कम्पनीको आइपिओ चाहिँ कतिसम्म माथिसम्म जान सक्छ, हामीले कति प्रोफिट बुक गर्न सक्छौँ, यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य के हो, अर्थात् आइपिओबाट सङ्कलन भएको पैसालाई कुन कुन सेक्टरमा लगानी गर्दैछ, हामीलाई यो परिहाल्यो भने अब यसले कुन ठाउँमा लगानी गर्दा त्यो कुराहरू थाहा पाउनु पर्यो नि त। यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो एभरेस्ट कलर लिमिटेड भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन। यसले चाहिँ विभिन्न किसिमका रङहरू हैन, कलरहरू चाहिँ उत्पादन गर्ने गर्दछ। उत्पादन गरेर यसले चाहिँ बजारमा चाहिँ बिक्री वितरण गर्ने काम गर्दछ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कलर उत्पादन गर्ने कम्पनी भनेको अहिले चाहिँ आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी हो हैन। अब यसको मूल्य एकदमै माथि जान सक्ने सम्भावना रहेको छ, किनकि हामीले चाहिँ 2000, 2500 हैन 3000 सम्म एक्सपेक्ट गर्न सक्छौँ, किनकि थोरै किता छ हैन। थोरै किता भयो भने सप्लाई पनि एकदम थोरै आउँछ हैन। सप्लाई थोरै आयो भनेपछि यसको मूल्य एकदमै माथि जान सक्छ हैन। यसको प्रोफिट पनि राम्रै छ यो कम्पनीको। हामीले त्यही भएर हामी सबैले चाहिँ यो कम्पनीको आइपिओमा अप्लाई गरौँ हैन। अब परे पनि पर्छ नपरे पनि भाग्यकै भरमा हो, यदि परिहाल्यो भने राम्रै प्रोफिट हुनेवाला छ है। अब यो एभरेस्ट कलर लिमिटेडको चुक्ता पुँजी भनेको चाहिँ 30 करोड रुपियाँ यो कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी रहेको छ हैन। यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको चुक्ता पुँजीको 26.33% चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ पब्लिक र प्रमोटर लगाएर टोटल भनेको चाहिँ 30 लाख किता मात्रै हुन्छ हैन, भनेको एकदम थोरै किता मात्रै हो है। अब यो मध्येमा पनि प्रमोटरको चाहिँ 73.67% अर्थात् 22,10,000 किता भनेको यो प्रमोटरको रहने भयो हैन। अब पब्लिकमा आउने भनेको जम्मा 7,90,000 किता मात्रै हो। 7,90,000 कितामा पनि यो अब वैदेशिक रोजगारतर्फ त बेच्न मिलिहाल्यो, नागरिक लगानी कोष र कम्पनीका कर्मचारी हो 3 वर्ष चाहिँ लकिङमा रहन्छ, त्यो चाहिँ सप्लाईमा आउँदैन। अझै 7 करोड भनिसके पछाडि त एकदम थोरै किता मात्रै सप्लाईमा आउने हो हैन। अब थोरै किता सप्लाई आयो भने यसको मूल्य एकदमै माथि जाने सम्भावना रहन्छ है। अब पब्लिकतर्फ 26.33% अर्थात् 7,90,000 किता मात्रै यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। टोटल यसको चाहिँ 7 करोड 90 लाख मूल्य बराबरको 7,90,000 किता चाहिँ पब्लिकमा यसले चाहिँ आजदेखि बिक्री खुल्ला गरेको छ है। अब यसको प्रति किता मूल्य भनेको चाहिँ 100 रुपैयाँ छ हैन। 100 रुपैयाँ अङ्कित मूल्यका दरले कम्पनीले आइपिओ निष्कासन गर्दैछ। धितोपत्र बोर्डबाट अनुमति पाएको भने 2083 साल 1 महिना 2 गते चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू गर्ने भनेको चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरूको जिम्मा भने मुक्तिनाथ क्यापिटल लिमिटेडलाई दिएको छ। तपाईँहरूलाई अन्य इन्फर्मेसन चाहिन्छ भने मुक्तिनाथ क्यापिटल लिमिटेडको वेबसाइटमा गएर मजाले तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। अब यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छ है। पहिलो चरणको आइपिओ अन्तर्गत वैदेशिक रोजगारतर्फ, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीले कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बिक्री वितरण गरिसके पछाडि बल्ल यो कम्पनीले दोस्रो चरणमा आजदेखि आइपिओ खुलाएको हो। अब वैदेशिक रोजगारतर्फ यो कम्पनीले 79,000 किता यसले निष्कासन गरेको थियो हैन। अब तपाईँहरू वैदेशिक रोजगारतर्फबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू मध्येमा चाहिँ 7,900 जनालाई करिब 10 किता सबैलाई परिसकेको छ। 7,900 जनालाई मात्रै परेको छ हैन। धेरै लगानीकर्ताको हात खाली छ, जसलाई परेको छ उसलाई चाहिँ एकदमै राम्रो प्रोफिट हुनेवाला छ यो कम्पनीको है। अब सामूहिक लगानी कोषलाई 39,500 किता, कम्पनीका कर्मचारीलाई 15,800 किता छुट्याएर दोस्रो चरणमा बाँकी रहेको सेयरलाई चाहिँ दोस्रो चरणमा यो कम्पनीले हामी जस्तो जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरिसकेको आजदेखि चाहिँ अप्लाई गर्ने व्यवस्था मिलाइएको छ है। आज जेठ 22 गतेदेखि 27 गतेसम्मको टाइम छ। तपाईँले 22 देखि 27 गते बैंकिङ समयभित्र चाहिँ अप्लाई गरिसक्नुहोला। अब सर्वसाधारणतर्फ यो कम्पनीले सबै यहाँ 79,000 किता वैदेशिक रोजगारतर्फ छुट्यायो हैन। त्यसै गरेर सामूहिक लगानी कोषलाई चाहिँ 39,500 किता छुट्यायो, कम्पनीका कर्मचारीलाई 15,800 किता छुट्याएर बाँकी रहेको भनेको 6,55,700 किता भनेको जेनरल पब्लिकको लागि छुट्याएको छ। अब यसमा कति किता अप्लाई गर्ने भन्ने तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ हैन। धेरै मान्छेहरूलाई थाहा नपाएर 20 किता 30 किता पनि अप्लाई गरिरहेको हुन्छन्, 50-100 किता पनि अप्लाई गरिराख्नु भयो होला हैन।
तर तपाईँहरूले त्यति धेरै किता अप्लाई चाहिँ गर्नु पर्दैन, किनकि यहाँ दशमलवमा आउने कुनै सेयर पनि छैन होइन। अब जस्तो कसैलाई 11 किता पर्ने भए 20 कितामा अप्लाई गर्नुहुन्थ्यो होइन, यहाँ त दशमलवमा आइरहेको छैन, ठ्याक्क ठ्याक्क आइरहेको छ हिसाब भनेपछि अब तपाईँले चाहिँ दशमलवमा नआउने भएको भएर 20 किता 30 किता अप्लाई गर्नु परेन, जम्मा 10 किता मात्र अप्लाई गर्नु होला। 10 किता पनि सबैलाई चाहिँ पर्दैन है, पर्ने भने जम्मा 65,570 जनालाई कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्दैछ भने अब तपाईँहरूले चाहिँ 20 किता 30 किता 50 किता 100 किता चाहिँ अप्लाई गरेर राख्नु चाहिँ परेन है, धेरैलाई चाहिँ पर्दैन, जम्मा 65,570 जना पर्ने भयो हुनाले 10 किता मात्र अप्लाई गर्नु होला। अब यो कम्पनीको इपिएस एकदमै राम्रो छ, 9 रुपियाँ 60 पैसा कम्पनीको इपिएस छ, प्रति सेयर आम्दानी छ, एक किता सेयरबाट यसले कमाइरहेछ भनेपछि एकदमै राम्रो होइन। अब यसको नेटवर्थ चाहिँ हेर्ने हो भने पनि 113 रुपियाँ 97 पैसा छ होइन। अब नेटवर्थ पनि एकदमै राम्रो छ। सञ्चित मुनाफा हेर्ने पनि 59,29,000 रुपियाँ छ, सञ्चित मुनाफा पनि एकदम राम्रो राखेको छ यसले होइन। अब प्रक्षेपणमा पनि राम्रो गरेको छ, यति हामीले पुर्याउने भनेर चाहिँ एकदमै राम्रो गरिदिएको छ होइन। अब ओपनिङ रेन्ज चाहिँ यो कम्पनीको यही आधारमा 341 रुपियाँ हुने हो होइन। तर चाहिँ अहिले चाहिँ सेयर बजारमा चाहिँ नयाँ नियम लागू भएको छ होइन। अब जुनसुकै कम्पनी पनि नेप्सेमा लिस्टेड भइसके पछाडि चाहिँ अब दोस्रो बजारमा कारोबार हुँदाखेरि यो कम्पनीको बजारमा कारोबार भनेको 300 रुपियाँबाट चाहिँ कारोबार हुने भयो। अब आइपिओ निष्कासनको तयारीमा रहेको एभरेस्ट कलर लिमिटेडले चाहिँ जुन 2024को थियो, 2024मा चाहिँ यो कम्पनीले 23 भन्दा चाहिँ 39.70% धेरै व्यापार गरेको थियो होइन। अब 23मा यो कम्पनीले चाहिँ 6 करोड 80 लाख व्यापार गरेको थियो भने 23 भन्दा 24मा यो कम्पनीले चाहिँ 39.70% अर्थात् 9 करोड 50 लाखको चाहिँ राम्रो व्यापार गरेको छ होइन। अब यो कम्पनीले 2022मा जम्मा 8 करोडको व्यापार गरेको थियो, 22मा अझै बढी गरेको थियो यसले होइन, 23मा अलिकति यसको घट्यो र अहिले चाहिँ 22-23 भन्दा 24मा चाहिँ यो कम्पनीले धेरै व्यापार गरेको छ। 25 अब यो 26 आइसक्यो होइन। यसले चाहिँ त्यो बेलामा यो विवरण भनेको जुन बेलामा यसले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो त्यो बेलाको वित्तीय विवरण हो यो होइन। अब यो एभरेस्ट कलर लिमिटेड भनेको अहिले पब्लिक कम्पनी हो होइन। 2011मा यो प्राइभेट कम्पनीको रूपमा स्थापना भएको कम्पनी हो। पछि चाहिँ 2024 जुन 24मा यो कम्पनी चाहिँ पब्लिक लिमिटेडमा रूपान्तरण भयो होइन। अहिले चाहिँ पब्लिक कम्पनी हो, सबैले हामीले लगानी गर्न पाउँछौँ यो कम्पनीमा। पहिला चाहिँ प्राइभेट कम्पनी थियो होइन। अब यो कम्पनीले विभिन्न किसिमका रङहरू कलरहरू उत्पादन गर्दछ। इन्टेरियर इमल्सन पेन्ट भयो होइन, प्राइमर इनामेल पेन्ट भयो, काठहरू मेटलमा लाउने प्राइमरहरू भयो होइन, एक्रिलिक डिस्पेन्सर भयो होइन, त्यसै गरेर aluminium paint, gold paint, cement paint होइन, फ्लोर पेन्टको उत्पादन तथा यो कम्पनीले चाहिँ बिक्री वितरण गर्दै आएको छ, अर्थात् बिक्रीमा यो कम्पनी संलग्न हुँदै आएको छ भनेर भनिदिएको छ। अब यसको प्लान्ट भनेको यो कम्पनीको चाहिँ अहिले प्लान्ट रहेको छ है। अब रेटिङ एजेन्सी हेर्ने हो भने यसको केयर रेटिङ चाहिँ केयर एनपी डबल बी माइनस यसलाई चाहिँ रेटिङ प्रदान गरेको छ होइन। जसको मतलब चाहिँ यही कम्पनीमा लगानी गर्नु भनेको मध्यम जोखिम रहेको होइन, धेरै जोखिम पनि छैन र जोखिमै नभएको पनि होइन भन्न खोजेको हो है। अब यसको वित्तीय विवरणलाई पनि हेरौँ भने वित्तीय विवरण चाहिँ 79देखि 84सम्म छ। 79 को यो 79, 80 र 81को वास्तविक हो, जुन चाहिँ यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिँदाखेरिको वित्तीय विवरण पेश गरेको आधारमा हो होइन। अब यो अपरिष्कृत विवरण भने वास्तविक विवरण हो होइन, अडिट नभएको विवरण हो यो चाहिँ। अब यो अडिट नभए पनि यो वास्तविकै भन्छ, यसलाई पनि यो कोलममा पनि वास्तविकै हो। जस्तो यसको प्रतिशत आम्दानी 79मा जम्मा 6 रुपियाँ 60 पैसा थियो होइन। अब त्यसपछि 80मा घट्यो, एकदमै घट्यो यसको व्यापार होइन, 1.88 मात्रै भयो। त्यसपछि 81मा जसले यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिँदाखेरिको 9 रुपियाँ 60 पैसा देखायो होइन। त्यसपछि प्रति सेयर नेटवर्थ हेर्नु भने 125 रुपियाँ थियो। अब यहाँ इपिएस घटे पनि अब नेटवर्थ पनि घट्यो, 106 रुपियाँमा झऱ्यो होइन। अब 81 82मा हेर्ने हो भने त 113 रुपियाँ पुग्यो होइन। अब यहाँ अपरिष्कृत विवरणमा हेर्ने हो भने 118 रुपियाँ छ, यो पनि वास्तविक हो, 113बाट 118 पुग्यो होइन। इपिएस चाहिँ 8 पुग्यो, अलिकति 81 भन्दा अलिकति घटेको रहेछ होइन। अब त्यसै गरेर 3 वर्षको प्रक्षेपण पनि गरिदिएको छ है। 82मा कति पुग्ने, आइपिओ निष्कासन गरिसके पछाडि कति पुग्ने। अब 81मा त्यसले धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। अब 82मा यो कम्पनी चाहिँ त्यसले चाहिँ अनुमति पाएन होइन। अब यो 83 84 लागिसक्यो। अब 83 84मा अब यसले वास्तविक विवरण सार्वजनिक गरिसकेपछि अलग कुरा रह्यो होइन, कति आउँछ त्यसपछि हेरौँला। अब यिनीहरूले प्रक्षेपण गरे हो कि प्रक्षेपण गरेकोमा 82 83मा 5 रुपियाँ पुग्ने होइन, नेटवर्थ चाहिँ 115 रुपियाँ पुग्ने। अब सञ्चित मुनाफा त यो कम्पनी 1 करोड 44 लाख पुग्ने पनि भनिदिएको छ होइन। अब 83मा चाहिँ 4 करोड 1 लाख रुपियाँ पुग्ने होइन। 84सम्म यो कम्पनीको चाहिँ 7 करोड 44 लाख पुग्ने भनेर यहाँ वित्तीय विवरणलाई पनि यहाँ चाहिँ राखिदिएको छ है। अब वास्तविकमा जम्मा 34,217 मात्रै थियो है, यो बेलामा चाहिँ एकदमै कम रहेछ। त्यसपछि 90 लाख पुग्यो, पहिला चाहिँ यसको सञ्चित नाफा भनेको जम्मा 34,217 मात्र रहेछ हैन। त्यसपछि 90 लाख पुग्यो हैन। त्यसपछि 1 करोड 44 लाख पुग्ने पनि भनेको छ हैन। त्यसपछि 4 करोड पुग्ने र 84-85 समय कम्पनीको 7 करोड 44 लाख पुग्ने भनेर यहाँ एकदमै वित्तीय विवरण यसको चाहिँ प्रक्षेपण गरिदिएको छ भने वित्तीय विवरण चाहिँ राम्रो पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। अब यो त्यत्तिकै प्रक्षेपण गर्दैन है, सबै ठुला ठुला विज्ञहरू मान्छेहरू बसेर हैन उहाँहरूले चाहिँ प्रक्षेपण गर्ने कुरा भयो हैन। उहाँहरू यसको व्यापार यसरी रहनेछ, अब यो यही हुन्छ भन्ने चाहिँ होइन, यो प्रक्षेपण चाहिँ एकदमै यो कम्पनीको राम्रो छ। अब यो कम्पनीको सञ्चालक समितिमा हेर्ने हो भने सञ्चालक समितिमा राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। अब एकजना सञ्चालक अध्यक्ष हुनुहुन्छ, 50 वर्ष उमेरको मान्छे, काठमाडौँको मान्छे हो, महेश्वर खनाल होइन। उहाँको सेयर स्वामित्व भनेको 3.39% मात्र रहेछ, जो चाहिँ 75,000 किता चाहिँ उहाँको चाहिँ सेयर स्वामित्व छ होइन। उहाँको शैक्षिक योग्यता हेर्ने प्रमाणपत्र तह छ। अब उहाँको अन्य क्षेत्रको अनुभव हेर्ने भने स्थानीय बजार तथा आयात अब्लिक निर्यातमा चाहिँ 20 वर्षको राम्रो अनुभव रहेको छ, 62देखि अहिलेसम्म चाहिँ राम्रो अनुभव रहेको छ भन्न खोजेको हो होइन। अब सरोज लुइटेल हुनुहुन्छ प्रबन्ध सञ्चालक, जो 45 वर्षको मान्छे हो, काभ्रे पलाञ्चोकको होइन। उहाँको सेयर स्वामित्व भनेको 6.41% अर्थात् 1,41,650 किता चाहिँ उहाँको सेयर स्वामित्व छ होइन। अब उहाँको पनि अनुभव हेर्ने हो भने त रङसँग सम्बन्धित व्यवसाय क्षेत्रमा चाहिँ 2058 सालदेखि अहिलेसम्म उहाँ चाहिँ एकदमै विज्ञ मान्छे हुनुहुन्छ होइन। अब त्यसै गरेर रोजिना श्रेष्ठ पनि हुनुहुन्छ, सञ्चालक 30 वर्षको हुनुहुन्छ, भर्खरकै मान्छे हुनुहुन्छ होइन। अब उहाँको पनि सेयर स्वामित्व हेर्नु भने 6.79% अर्थात् 1,50,000 किता रहेछ। उहाँको शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र तह आयात तथा निर्यात व्यवसायमा क्षेत्रमा चाहिँ 5 वर्षको अनुभव छ 2077देखि पनि भनेर यहाँ राखिदिएकै छ है। अब राजन लाल श्रेष्ठ हुनुहुन्छ, 47 वर्षको, उहाँ सञ्चालक हो होइन। उहाँ चाहिँ काभ्रे 5 सालको मान्छे हो होइन। सेयर स्वामित्व चाहिँ 1.13% जो चाहिँ 25,000 किता रहेछ। उहाँको पनि शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र तह निर्माण सामग्री व्यवसायसँग सम्बन्धित क्षेत्रमा चाहिँ विक्रम 2067 सालदेखि हालसम्म चाहिँ उहाँ चाहिँ यसै क्षेत्रमा हुनुहुन्छ एकदम है। अर्को हुन्छ कपिल देव महतो, स्वतन्त्र सञ्चालक, 44 वर्षको मान्छे, सिराको मान्छे हो, उहाँको चाहिँ सेयर स्वामित्व रहन्छ। अब शैक्षिक योग्यता स्नातकोत्तर तह लेखा तथा वित्त क्षेत्रमा चाहिँ 18 वर्षको अनुभव, 68 सालदेखि अहिलेसम्म चाहिँ लेखा क्षेत्रमा एकदमै अब्बल मान्छे हुनुहुन्छ, सञ्चालक समितिमा पनि राम्रो राम्रो मान्छे बस्नु भएको छ। अब अर्को कुरो के रह्यो भने धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग अर्थात् यो कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि त्यो पैसा चाहिँ कहाँ लगानी गर्नेछ भने तपाईँले त आइपिओमा लगानी गर्नुभयो भने त तपाईँहरूलाई चासो विषय हुनसक्छ नि त होइन। पैसा कहाँ लगानी गर्दैछ भन्ने त्यो पनि जान्नै पर्ने विषय हो होइन, त्यो पनि जानिराख्नुपर्ने विषय एकदमै राम्रो कुरा हो होइन। अब यो कम्पनीले आइपिओबाट सङ्कलन भएको पैसालाई चाहिँ कहाँ लगानी गर्दैछ भनेपछि यसले चाहिँ खासमा भनेको जग्गा प्राप्त गर्नको लागि जग्गा किन्ने भयो होइन, त्यो जग्गाहरूमा भौतिक संरचना विस्तार गर्ने अनि त्यसै गरेर थप उपकरणहरू खरिद गर्ने यो योजना छ यो कम्पनीको होइन। अब मुख्य कुरा के छ भने मुख्य कार्यालयको लागि जग्गा तथा भवन खरिद गर्ने भयो होइन। जग्गा तथा भवन खरिद गर्नको लागि चाहिँ 2 करोड रुपियाँ चाहिँ यहाँ खर्च गर्ने पनि भनेको छ है। अब अर्को कुरा चाहिँ शाखा कार्यालयको लागि जग्गा भवन, अब यसको शाखा पनि खोल्ने भयो होइन। अब त्यसको लागि यो कम्पनीले चाहिँ 1 करोड 15 लाख रुपियाँ चाहिँ अब यहाँ चाहिँ विनियोजन गरेको छ होइन। त्यसै गरेर कारखानाको क्षमता तथा उत्पादन वृद्धिको लागि मेसिनरी खरिद भनेको छ होइन। अब कारखानाको क्षमता वृद्धि गर्नु पर्यो होइन, त्यसै गरेर उत्पादन वृद्धि गर्नको लागि मेसिन पनि किन्नु पर्यो होइन। मेसिन किन्नको लागि चाहिँ 60 लाख रुपियाँ चाहिँ यहाँ लगानी गर्ने पनि भनिदिएको छ है। अर्को कुरो चाहिँ मुख्य कार्यालय तथा शाखा कार्यालयको लागि फर्निचरमा पनि चाहियो होइन। फर्निचरको लागि पनि यो कम्पनीले चाहिँ 10 लाख रुपियाँ चाहिँ यहाँ लगानी गर्ने पनि भनिदिएको छ। अब यी अफिसहरू सञ्चालन गरिसके पछाडि अब यहाँ कम्प्युटर पनि चाहियो होइन, रेकर्ड राख्नुको लागि प्रिन्टर पनि चाहियो, ल्यापटप चाहियो, सिसी क्यामेराहरू राख्नु पर्यो, सिसिटिभी क्यामेराहरू होइन। त्यसै गरेर वाइफाई चलाउन राउटर पनि चाहियो होइन। त्यो किन्नको लागि चाहिँ 35 लाख रुपियाँ चाहिँ त्यहाँ लगानी गर्दो रहेछ है। अब अर्को कुरो बिक्री शाखाको लागि इलेक्ट्रिक कार खरिद गर्ने पनि भनेको छ है। बिक्री शाखाको लागि इलेक्ट्रिक कार किन्ने भनेको छ। कार किन्नको लागि कम्पनीले चाहिँ 32 लाख रुपियाँ चाहिँ त्यहाँ लगानी गर्ने भनेको छ है। 32,09,000 रुपियाँ त्यहाँ लगानी गर्ने भनेको छ होइन। अब कारखानाको लागि ट्रक खरिद भनेर ढुवानीको लागि ट्रक त चाहियो होइन। अब ट्रक पनि किन्ने भनेको छ भने जुन चाहिँ 60 लाख रुपियाँ चाहिँ ट्रक किन्नुको लागि चाहिँ त्यहाँ छुट्याइएको छ। अर्को चाहिँ कारखाना तथा शाखा कार्यालयको लागि महिन्द्रा बोलेरो, दुईवटा चाहिँ महिन्द्रा बोलेरो जीप किन्ने भयो होइन ढुवानीको लागि। अब त्यहाँ चाहिँ कम्पनीले 65 लाख रुपियाँ चाहिँ त्यहाँ लगाउने गर्ने भनेको छ, 65,50,000 रुपियाँ। अब त्यसै गरेर बिक्री तथा मार्केटिङ वृद्धिको लागि कर्मचारीलाई चाहिँ मोटरसाइकल खरिद भनेको छ होइन। मोटरसाइकल खरिदको लागि जम्मा भनेर यो कम्पनीले चाहिँ 6वटा मोटरसाइकल खरिद गर्दैछ। 6वटा मोटरसाइकल खरिदको लागि यो कम्पनीले चाहिँ 20 लाख रुपियाँ चाहिँ त्यहाँ विनियोजन गरेको छ होइन। अब त्यसै गरेर मुख्य कार्यालय तथा शाखा कार्यालयको लागि स्कुटर खरिद गर्ने पनि भनेको छ। 2 थान चाहिँ स्कुटर खरिद गर्दैछ।
दुई थान स्कुटर खरिद गर्नुको लागि कम्पनीले चाहिँ 5 लाख रुपियाँ चाहिँ त्यहाँ लगानी गर्ने भनेको छ। अब त्यसै गरेर बजार सञ्जाल विस्तार गर्नुको लागि हैन, उत्पादनहरूको चाहिँ विविधीकरण तथा कच्चा पदार्थहरूको खरिद गर्नुको लागि भनेर यो कम्पनीले चाहिँ 1 करोड 87 लाख रुपैयाँ चाहिँ त्यहाँ पनि विनियोजन गरेको छ हैन। टोटल यो कम्पनीले 7 करोड 90 लाख रुपियाँ चाहिँ आइपिओबाट सङ्कलन भएको पैसालाई चाहिँ त्यहाँ लगानी गर्ने भनेको छ। अब तपाईँहरूले चाहिँ बुझिसक्नु भयो होला हैन, यति सबै कुराहरू मैले भनिराख्दाखेरि के कति बुझ्नुभयो हैन, तपाईँले बुझ्नुभयो या बुझ्नु भएन, तपाईँले नबुझेको कुराहरूलाई चाहिँ कमेन्ट सेक्सन मार्फत कमेन्ट गरिदिनु होला। यति नै थियो आजको एभरेस्ट कलर लिमिटेडको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।